मलाई बाबुआमालाई रुवाको यो हो कथा मेरो मैले भने सुनालो। हिसाब त गर्छु तर भर लाग्दैन कुनाको, दिन आउँदा पनि भाग्य आफै मैले गुमाएको। पाप लाग्छ होला साँच्ची मलाई बाबुआमालाई रुवाको। बाबुआमा बुढाबुढी गाउँघरमा खेत खन्दै निस्किन्छ पसिना आदि र भेल जस्तै छोरो चाहिँ काठमाडौँमा गाँजा तान्ने खेल खेल्दै। मलाई पठाएको सहरतिर राम्रो पढाइ हुन्छ भनी, सच्चा मनले एक दिन अनि शिखर पनि छुन्छ भनी। गाउँमा त राम्रै गर्थे सबले कुरा सुनिदिन्थ्यो, आमा त मक्क पर्थिन् बाउले पनि हाँसिदिन्थ्यो। अहिलेको ताल छोरोको हिँड्दा पनि लड्न खोज्छ, अरू त होइन गाँजा बेसी किन्दै रहेछ, डिलरलाई पनि त्यहाँ सबले एका एकै चिन्दै रहेछ, अरू त होइन जता ततै सामान खाने मिल्दै रहेछ। यो कथा मेरो मैले भने सुनालो, हिसाब त गर्छु तर भर लाग्दैन कुनाको, दिन आउँदा पनि भाग्य आफै मैले गुमाएको। पाप लाग्छ होला साँच्ची मलाई बाबुआमालाई रुवाको। साथीको सङ्गत गरी गल्ली र सडकतिर हिँड्दै म हल्ली हल्ली देखाउँदै पारा सबलाई छ जतिकै लाखौँपति। सुन्नु न मेरो मम्मी म भए एउटा बेरोजगारी, नहोला सुनको घडी तर छ मसँग गाँजाको भक्काडी। पैसाको अभाव पर्दै गर्नु थाल्यो, पैसाको अभाव पर्दै जान थाल्यो अनि गर्नु थाल्यो तस्कारी। बस्नलाई अहिले पनि भेट्टा छैन चौतारी, सँगैको साथी काका पुगे म चाहिँ, सँगैको साथी काका पुगे कोही चाहिँ भयो सरकारी। म चाहिँ हिँड्छु अझै पनि बाटोतिर भौतारी। गलत बाटो हिँडे आमा तपाईँले भन्दा भन्दै गाँजा र गोटी अक्ख झन् चाहिन थाल्यो मलाई। दुई हात जोडी के भन्नु आज मैले तपाईँलाई, या दुई हात जोडी के भन्नु आज मैले तपाईँलाई।
दामी। दामी दामी।